सबको फुर्ती अनि बदनामको धोती, यो जोगिन्दरलाई मन पर्ने चामल भन्दा रोटी, हँसाउँदै मुखमा पानको लगा दिन्छु ताला। जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। मजदुर किसान कलाकार सबलाई हँसाउँछु, हिमाल पहाड तराईमा सद्भाव बसाउँछु। मधेसको छोरो हुँ म, गर्छु देशको भला, हामी सबै नेपाली सयौं थुक्क भला। जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। ऋषि धमला 84 को चुनावमा गर्ने हो कि हमला भन्ने अहिले हल्ला छ। मेची महाकाली चारैतिर एउटा हल्ला छ। सबै पत्रकारहरूले पार्टी खोले। ऋषि धमला कहिले मेची लोक पुगेका हुन्छन्, कहिले लिपुलेक पुगेका हुन्छन्, कहिले हिमाल पुगेका हुन्छन्, कहिले पहाड, कहिले तराई, कहिले मधेस, कहिले सप्तरी, कहिले सल्यान, कहिले बारा, कहिले बागलुङ, कहिले जनकपुर, कहिले भक्तपुर, कहिले सारा ठाउँमा चाहिँ जन जनको चाहिँ दुःख सुखमा पुग्ने ऋषि दाईलाई मेरो एउटा सल्लाह छ। साराले पार्टी खोले, तपाईँ पनि कति पत्रकार गर्नुहुन्छ, पत्रकारिता गर्दा गर्दै 70 नाइसक्नुभयो कि बढी हो नि, 70 नाइसक्नुभयो। अब 70 पछि चाहिँ राजनीतिमै आउनु होला र 84मा एउटा पार्टी खोलेर सदनमा सभामुख महोदय, मेरो धादिङको यो नम्बर क्षेत्रमा, झापाको फल्ना ठाउँमा, कञ्चनपुरको फल्ना ठाउँमा चाहिँ आज बाढी पसेर चाहिँ जनधनको क्षति भएको छ। सभामुख महोदय, यसलाई सम्बोधन गर्न नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु भनेर सदनमा चाहिँ तपाईँलाई बोल्ने दिन चाहिँ हामीले देख्ने दिन कहिले आओस्, हे भगवान पशुपतिनाथ 84मा आओस् भन्ने शुभकामना दिन चाहन्छु।
धमला सर हुनुहुन्छ। ऋषि दाई जसले पत्रकारिताको लागि 20-22 घन्टा खटिनुहुन्छ, उहाँ जम्मा दिनमा 2-4 घन्टा मात्रै सुत्नुहुन्छ। यहाँबाट थाहा हुन्छ कि राम्रो मान्छे बन्न कम्तीमा नि 6 घन्टा चाहिँ सुत्नै पर्छ। तर ऋषि दाई बिनाको पत्रकारिता हामीले कल्पना पनि गर्न सक्दैनौँ। एकचोटि ऋषि दाईको लागि पनि जोरदार ताली। सोच्नुहोस् न, ऋषि दाई पत्रकारितामा नभएको भए पत्रकारिता जगत कति राम्रो हुन्थ्यो होला। न कहिल्यै फन्डा पाउँथ्यो, न कहिल्यै केही पाउँथ्यो। अब छिटै नै उहाँ राजनीतितिर जाँदै हुनुहुन्छ रे। एकचोटि उहाँको लागि राजनीतिक यात्राको लागि पनि शुभकामना। अहिले दुईटा गाई जात्रा चलिरहेछ, दुईटै गाई जात्रा गर्दिनँ भनेर बसी यहाँ सिद्धैको गर्नुभएछ। त्यही भएर लोभले लाभ लाभले बिलापले सकाइहाल्यो। थोरै विजय कुमार पाण्डे सरको अलिकति गर्न चाहन्छु म।
आदरणीय दर्शक महानुभाव नमस्ते। मानिसले जीवनमा गरेका विभिन्न कामलाई आज गाई जात्राको दिनमा चटारो हानिने गर्थ्यो, तर अहिले त हप्तै पछि त्योभन्दा पनि बढी कडा गरिन्छ। त्यो भएपछि किन गाई जात्रा नै चाहियो?
ए, तपाईँले स्वागत गर्दा म आइदिनु पर्यो। भन्नुहोस्, के खान बोलाउनु भयो?
तपाईँको नाति त अहिले भ्लग खिच्दै हिँड्नु भएको छ त।
ए, मेरो नातिले भ्लग खिच्यो, राजा बन्ला भनेको सिसन बानिया बन्ने देख्छु। खै केही छैन, त्यसलाई पनि शुभकामना।
तपाईँ एउटा गाई जात्राको मौकामा जोक सुनाइदिन सक्नुहुन्छ?
ए, मैले जोक भन्नुपर्ने? ल सुन्नुहोस्, एका देशमा एउटा राजा थियो, अहिले छैन।
अनि Thank you so much.
निश्चितै रूपमा कपाल लामो भयो भने कपाल काट, निश्चितै रूपमा दारी लामो भयो भने दारी काट, तर निश्चितै रूपमा क्याफेमा बसेर हुइस्की खाँदै अर्काको कुरा नकाट, क्याफेमा बसेर हुइस्की खाँदै अर्काको कुरा नकाट। मलाई कहिलेकाहीँ के लाग्छ भने साथीभाइहरूको अलिक कपाल काटे जस्तो कुरा पनि काट्छन् कि भन्ने पनि मैले सोचेको छु। त्यसैले नौ फोहोर भयो भने नौ काट, बरु कामै पाएनौ भनेदेखि बाख्रा पाल, भैँसी पाल, गोरु पाल, तिनीहरूलाई खुवाउनको लागि स्याउला काट, तर सोफामा बसेर साथीभाइको कहिले कुरा नकाट। अर्को कुरा पनि छ, बरु भान्सामा जाऊ, गोलभेडा काट, काउली काट, अनि भ्यान्टा पनि काट, त्यहाँ गाजर पनि काट, लौका त राम्रैसँग काट, फेरि लौका त काटेकै पनि होला, फर्सी काट, तर साथीभाइ बस्दा जहिले पनि उही पुरानै ढङ्ग जस्तो कुरा नकाट। धन्यवाद।
ए त्यस्ता नाथे झ्यासहरूको कुराले मलाई केही फरक पर्दैन। यो छ नि, मलाई ढुङ्गा हान्ने ढुङ्गा बोक्ने मान्छेलाई किन मन पराउँदैन भनेदेखि ढुङ्गा हान्ने मान्छेलाई ढुङ्गा बोक्ने मान्छे मन पर्दैन। तसर्थ म के भन्न चाहन्छु भने त्यस्ता नाथे झ्यासहरूलाई लात्तै लात्तले भ्वाक भ्वाक हान्ने हो, लात्तै लात्तले दिने हो।
मैले राष्ट्रपतिलाई सोधेँ किन यस्तो गर्नु भएको भनेको, उहाँले भन्नुभयो
अब चाहिने खेलाडीलाई चाहिने भनेको कप हो, हामीले कप दियौँ, त्यो पनि चिया र बिस्कुट हालेर। योभन्दा ठुलो सम्मान के हुन सक्छ?
यस्ता सबैलाई अरूलाई के व्यङ्ग्य गरेर सारा सबैलाई उ गरेर गर्ने, मैले सबैलाई हो थोरै थोरै ढल्क मिल्नु बाहेक केही छैन विकल्प भन्ने हो। हाँस्य कलाकार त साला यो को मिल्छ हेर्नुहोस् त यार, सुन्दर यता फर्काएको छ, प्रभात उता फर्काएको छ यार। मैले यहाँ साँच्चै पनि हक गर्नुपर्ने हो नि तपाईँहरूले, खोइ स्वीकारेको। हिमेश आएर यता बसेर चाहिँ सुन्दरीले हात मिलाउँदैन, एउटै सोमा मान्छे मान्छेलाई गन्दैन यार। दिनेश काफले बोल्ने बेला सुबोध गौतम बुढी बोकेर हिँड्ने यस्ता नै हुन्छ यार भनेर यो अरूलाई भनेर केही हुनेवाला छैन। पहिला हामी स्वीकार्नुपर्छ। हेर्नु साथी हो, यो अरूलाई व्यङ्ग्य गर्दा देश त मरे पनि मा कसम भन्दैन हो कि नि प्रभात लामा भन्नुहोस् त यार। क्यारिकेचर गरेर यस्तो मिल्ने गर्ने हो नि त, राजाले धम्क्यायो भनेर भन्ने होइन नि त यार। यस्ता अरूलाई आरो आरो हुन्छ कि के हो हिमेश यार। त्यहाँ एउटा प्रश्न गर्नुभएको थियो ऋषि धमलाले, छ नि झोला किन बोकेको भनेर। अनि हाउडेले भनेको थियो, हजुर नमस्कार, अस्ति मलाई ऋषि धमलाले झोला किन बोकेको, पार्टीको कार्यक्रममा गएर मासु भात खाने भन्यो। भुटेको मकै खान तेरो हजुरबाउ जान्छ भनेर मैले त्यसरी प्रश्न उठायो। मलाई तपाईँले पनि सोध्नुपर्ने हो, पार्टीको झोला किन बोकेको भनेर। पार्टीको झोला बोक्नु परेन, पार्टीको झोला किन बोकेको भन्छ। अब पार्टीको झोला किन बोक्ने, पार्टीको झोला किन बोकेको भन्दा त्यो झोलाभित्र गिरिबन्धुको टी पनि हाल्न मिल्छ, ताली ठोकेटा हो। त्यो झोलामा पाल्दाटारको जग्गाको लाल पूर्जा हाल्नु मिल्छ, त्यो झोलामा भिजिट भिसाको पासपोर्ट हाल्नु मिल्छ, त्यो झोलामा शरणार्थी काण्डको चाहिने पैसा हाल्नु मिल्छ, त्यो झोलामा चाहिने अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको फाइल हाल्नु मिल्छ। झोला किन बोकेको भनेर प्रश्न सोध्छ। झोला किन बोक्ने? झोलामा त क्यान्टोनमेन्ट घोटालाको पनि कागज हाल्नु मिल्छ। अझै धेरै मैले एक घन्टासम्म भनिदिन्छु झोला किन बोकेको। सबै कुरा हाल्न मिल्ने भएपछि झोला बोक्नु परेन। शैलेन्द्र बा ताली ठोक्नु न, तपाईँ पनि पार्टीको हो र। ऋषि धमला त कङ्ग्रेसकै हो नि, त्यही भएर एमालेकोलाई ल्याएर ल्याक् पार्छ भनेको हामीलाई थाहा छैन। अरूलाई मात्रै हेप्ने, यो शिवशङ्कर रिजाल पनि पार्टीको झोले हो, अरूलाई मात्रै हेप्ने। जनसंस्कृति महासङ्घको चाहिँ महामन्त्री भएको छ, काङ्ग्रेसबाट कम खाएको छ यो मान्छेले भत्ता, हामी थाहा छैन। अस्ति मात्रै आफ्नै मन्त्री सोर्स लाएर 1 लाखको पुरस्कार भ्यायो, लाजा बन्दिएको, अरूलाई मात्रै घोचेर बन्दो रहेछ, हामीले पनि जानेको छ। नभने भनेर हुन्छ, अरूलाई चाहिँ जे पनि भन्ने, हामीले चाहिँ भन्नु नपाउने। हिमेश पन्त पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट हारेपछि केपी ओलीलाई हेपिरहेको छ, कुन दिन यसले पनि भेट्छ विचार गर। जित्छ, यही तालले हो भने 84मा जित्छ होला। त्यही भएर व्यङ्ग्य गर्ने मान्छेले आफूलाई पनि हेर्नुपर्छ, अरूलाई मात्रै खोजेर। त्यो दिनेश काफले पनि झोले हो साले जय। अहिलेसम्म झोले नबनेको यो सुन्दर चाहिँ हो कि जस्तो लाग्छ, तर यसले पनि अस्ति राप्रपाको एउटा कार्यक्रम भ्यायो नि, किन भ्याएको भने 30,000 दिएपछि नजानु भनेर छर्कायो। प्रभात लामा तिमी त झोले होइन नि भनेको किन होइन, म झन् आदिवासी जनजातिको त प्रवक्तै हो भन्छ। कसरी भनेको, उसै मैले राजाको गाली खायो भनेर भन्यो, राम्रै भेट्यो। त्यति गाली खाँदा पनि हिट भएन यसपालि, बडा दुःखको कुरा छ। मान्छे यहाँ गाली खाएपछि हिट हुने हो नि, भाइरल हुने हो नि, नभए धमला सरलाई हेर्नु। अब तपाईँले एउटा मान्छेले ल्याएर तुरुन्तै इन्टरभ्यू गर्नु पर्यो, त्यो भनेको माझ किराँतको छोरी हो को भनेर फेरि नसोध्नु नि। विद्यादेवी भण्डारी अहिले त पूर्व राष्ट्रपतिबाट पनि एमालेको पार्टी सदस्य लिएर त्यहाँबाट पनि खारेज भन्ने कुरो आइरहेछ। ऋषि धमला दाईले उहाँको स्टाइलमा प्रश्न सोधियो भने के होला ऋषि हाम्रो विद्यादेवी भण्डारीज्यूलाई? छ नि आजको दिनमा प्रश्न बताइदिनुहोस्, अब तपाईँ एमालेको झोले हो कि पूर्व राष्ट्रपति भण्डारीज्यूले भन्नुहुन्छ।
विशेष गरी म के भन्न चाहन्छु भने ऋषि धमलाजी, तपाईँले पनि इतिहास हेर्नुहोस्, पढ्नुहोस्। मैले विद्यार्थी जीवनदेखि नै एमालेको राजनीतिमा सक्रिय हुँदै आएकी थिएँ। मदन भण्डारीको धर्मपत्नी भएकै कारणले मात्रै एमालेमा अगाडि बढेको होइन। म एउटा माझ किराँतकी छोरी पनि हो। मलाई कसैले नेकपा एमालेमा रोक्न सक्दैन। म अब निरन्तर एउटा नेपाली जनताको साथ र सहयोगको लागि म राजनीतिमा आउनेछु। तपाईँले यो कुरा बुझ्नु।